ट्रिनालेको तारागाउँ म्युजियममा आइपुगेका छौँ र तारागाउँ म्युजियमभित्र कसरी के कस्ता कामहरू छन् त्यसको बारेमा हेर्नेछौँ, हामी कुरा गर्नेछौँ। र यहाँका कामहरूको बारेमा कुरा गर्नुपर्दाखेरि अलि म्युजियम टाइपका कामका हैन, ल्यान्डसँग रिलेटेड कामहरू धेरै रहेका छन् र त्यसै सन्दर्भमा आज म चाहिँ यसको बारेमा तपाईहरुलाई आर्टलाइन टिभीमा विस्तृत रूपमा कुरा गर्नेछौँ। So let's see and visit है, कस्तो खालका कामहरू छन् त्यसको बारेमा हेरौँ र कुरा गरौँ। समग्र रूपमा हेर्नु पर्दाखेरि यहाँको परिवेश यसरी छ। सो let's हेरौँ। तारागाउँ म्युजियम प्रवेश गर्ने बित्तिकै यहाँ फर्स्टमा हामी वल आर्ट हेर्न सक्छौँ र त्यो वल आर्ट भनेको यहाँ हेर्दाखेरि मिथिला आर्ट भन्ने कुरा रहेको छ र मिथिला आर्टमा काम गरेका आर्टिस्टहरू यो रिलिफ कामहरू गरेका रहेछन्। ट्रिनाले आर्ट एक्जिबिसनभित्र यो इन्डिजिनस सोसाइटीहरूलाई बढी प्राथमिकता दिएको छ भने यसपालि अनि यहाँ चाहिँ रिलिफ कामहरू रहेका छन्, जुन चाहिँ मिथिला मधेसभित्र विभिन्न समुदायहरूले गर्दै आएको कलाकृतिहरू र यो कुराहरू हामीले हेर्नु पर्दाखेरि यहाँका सोसाइटी समाजभित्र विभिन्न परिवेशमा आफ्नो घरहरू बनाउँदाखेरि कामहरू गर्ने गरिन्छ र त्यो कामहरू चाहिँ आफ्नो घरको बाँसको भित्तामा चाहिँ बनाउँदाखेरि एउटा कलात्मक अवस्थालाई सिर्जना गरिएको हुन्छ र त्यही परिवेशले आज ट्रिनाले आर्ट एक्जिबिसनमा यसपालि चाहिँ त्यो फरक खालको कामहरूलाई चाहिँ स्पेस दिएको छ र त्यो काम आज हामी यहाँ भिजिट गरिरहेका छौँ। सो यो चित्रलाई चाहिँ मिथिला आर्ट भनिन्छ, रिलिफ आर्ट भन्छ र यो कुराहरू चाहिँ यहाँ चाहिँ हेर्न सकिन्छ। अब अगाडि हेरौँ कस्ता खालका कामहरू प्रदर्शनमा रहेका छन्। तारागाउँ म्युजियम भनेको के हो र यसलाई कसले निर्माण गरेका छन्, यसका विविध पक्षहरू यहाँ चाहिँ दिएको छ। तारागाउँ म्युजियमको बारेमा यसको बारेमा डिटेल्स कुराहरू यहाँ लेखिएका छन्। 1972मा एकपल्ट आधुनिक कलाको प्रतिमाको रूपमा तारागाउँ सङ्ग्रहालय सन् 2014मा मर्मत सम्भार गरिएको थियो भन्ने कुराहरू यसरी भनिरहेको छ। यहाँ चाहिँ तारागाउँ म्युजियम हयात होटलको रेजिडेन्सीको अन्डरभित्र पर्छ। उहाँहरूले नै निर्माण गरेका तारागाउँ म्युजियम हो र यहाँ चाहिँ विभिन्न ट्रिनालेका आर्ट एक्जिबिसनहरू विभिन्न खालका परिवेशहरूलाई समावेश गरिएको छन्, जुन सोसाइटी ल्यान्डसँग सम्बन्धित कुराहरू बढी देखिएका छन्। एउटा भिडियो आर्ट हामीले हेरिरहेका छौँ। This is one of the video art. So Taragaon म्युजियमभित्र रहेका भिडियो आर्ट यहाँले हेर्न सक्नुहुन्छ यो परिवेशमा। यो भिडियो आर्टको आर्टिस्टको नाम हो भिभिजेला कुक हैन, उहाँले को कलाकृति हो भिडियो आर्ट। अर्को कामको बारेमा कुरा गरेका छौँ। Now first रामिरेजेस फिगेरिया भन्ने आर्टिस्टको यो आर्टवर्कलाई हामीले यसरी हेर्न सकिन्छ। So this is the one of the artwork. यहाँ अर्को काम पनि हामी हेर्न सकिन्छ। यो परिवेशका वेभिङका कामहरू हुन्। यो ठुलो कपडामा फेब्रिक आर्टवर्कहरू पनि हामी देख्न सकिन्छ। यो आर्टिस्टका कामहरू चाहिँ यहाँ हामीले चाहिँ हुङ फाइ भन्ने आर्टिस्टको काम चाहिँ यहाँ रहेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ यो कामहरू। Okay, so this is the Hung Fai artist artwork. Art Nepal र उर्मिला गम्बा थारूको कोलाबोरेसनमा गरिएका सङ्ग्रह र कलाहरू यहाँ राखिएका छन्। सिएन डेरिट भन्ने आर्टिस्टको काम चाहिँ हामीले यहाँ हेर्न सकिन्छ। उहाँले गरेका काम हैन, यो परिवेशमा यसरी आफ्नो कामलाई सिर्जना गरिएका छन्। डिफ्रेन्ट परिवेशका कामहरू हेर्न सकिन्छ हामीले।
उहाँको कामको परिवेशहरूले हेर्नु पर्दाखेरि हामीले यसरी निहाल्न सकिन्छ। यहाँबाट हामीले भिडियो आर्ट हेर्न सकिन्छ, जुन चाहिँ यहाँ परिवेशमा प्रेजेन्ट भइरहेका छन्। यो भिडियो आर्ट चाहिँ उरियल अर्लेल भन्ने आर्टिस्टले बनाइएका हुन्। विजय दत्त मणि मोती, मीरा देवी दत्त र प्रियङ्का कर्ण आर्टिस्टले निर्माण गरिएका कलाकृतिहरू यसरी रहेका छन्। मिथिला आर्टका स्कल्पचरहरू हैन, कस्ता खालका त्यहाँ आर्टहरू स्कल्पचरहरू बनाउँछन्, सामा चकेवाहरू हैन, के के हुन् त्यो परिवेशका कामहरू चाहिँ यसरी बनाउने गरिन्छ। यो मिथिला आर्टका मिथिला सोसाइटीभित्र धेरै कामहरू हुन्छ र त्यसैको यो सामा चकेवासँग रिलेटेड कामहरू यहाँ केही राखिएको छ भने अन्य कामहरू चाहिँ अर्को परिवेशको हुनसक्छ, जस्तै डोलीका कामहरू छन् चाहिँ छ हैन। अरू यो परिवेशका कामहरू चाहिँ हामीले हेर्नु पर्दाखेरि यसरी हेर्न सकिन्छ। यो कामहरू मिथिला मधेसभित्र रहेका परिवेशसँग सम्बन्धित कलाकृतिहरू यसरी हामीले ट्रुनाले इन्टरनेसनल आर्ट एक्जिबिसनभित्र हेर्न सकिरहेका छौँ। एउटा भिडियो आर्ट चाहिँ रिप्रेजेन्ट भइरहेका छन् हैन। यो भिडियो आर्टको आर्टिस्टको नाम चाहिँ सुनिता महर्जन हैन, नेपाली आर्टिस्ट हुन्। पाकिस्तानबाट मास्टर्स गरेका छन्, नेपालमा पनि गरेका थिए र पाकिस्तानबाट पनि गरेका छन्। सो उहाँको कामहरू आफ्नो सोसाइटी, काठमाडौँको परिवेश, भूगोललाई लिएर काम गरेको छ। यहाँ पहिला के कस्ता थिए आर्थिक कुराहरू, त्यो कुराहरूलाई देखाइएको छ। So this is land. So यो तोरीबारी हैन, तोरीको कुराहरू छ यहाँ। यो को आर्टिस्ट हो त्यसको बारेमा तल गएर यसको बारेमा विभिन्न पक्षलाई केलाएर कुरा गर्नेछौँ। यो तोरीबारी बनाउने भनेको उरियल ओर्लो भन्ने आर्टिस्टले रिसर्च गरेर हैन, नेपालकै सबभन्दा बेस्ट मस्टर्ड ओइल फ्याक्ट्री हैन र अर्गनाइज भएर त्योलाई रिसर्च गरेर यो कामहरू गरेका छन्। यो चाहिँ तारागाउँ म्युजियम हैन, यो तारागाउँ म्युजियमको बाहिरी परिवेश हो। यो आर्ट भनेको एउटा चाहिँ यो कौशीमा फार्मिङ भन्ने कन्टेन्टमा टपिकमा यसले काम गरेका छन् यो आर्टिस्टले। र यसले के भन्ने खोज्यो भने पहिला चाहिँ काठमाडौँमा थुप्रै ठाउँहरू थियो हैन, परिवेशहरू थियो र त्यो परिवेशहरू चाहिँ अहिले छैन हैन। मान्छे घरै घर भएको हुनाले त्यो कामहरू देखिरहेको छैन र त्यो परिवेशहरूलाई चाहिँ आफ्नो कन्सेप्ट आधारमा आर्टिस्टिक रूपमा रिप्रेजेन्ट गरेको उसको आर्ट भएको। साइमन सुन भन्ने आर्टिस्टको काम अहिले हामी हेरिरहेका छौँ। यो काम भनेको यस्तो तरिकाले रिप्रेजेन्ट गरेका छन् है। हामी यहाँ अर्को आर्टिस्ट अनिल शाहीको कामको बारेमा कुरा गर्न लाग्यौँ। अनिल शाहीको काम चाहिँ यस्तो खालको काम रहेको छ। अनिल शाहीको काम। एलिना तम्राकार भन्ने आर्टिस्टको हामी चाहिँ काम चाहिँ हेर्न लाग्यौँ। म्यापसँग रिलेटेड, ल्यान्डसँग रिलेटेड कामहरू चाहिँ यहाँ हामीले हेर्न सकिन्छ है। डोमिनिक ग्लोजन फेस्टर भन्ने आर्टिस्टको हामी चाहिँ अहिले भिडियो हेरिरहेछौँ। उसको नेचरसँग रिलेटेड कामहरू गरेका छन्। काटेरिना टिएवा भन्ने आर्टिस्टको भिडियो आर्टवर्क चाहिँ यहाँ छ। सुभाष तामाङ आर्टिस्टको आर्टवर्कहरू यहाँ राखिएको छ। लोक चित्रकार आर्टिस्टको आर्टवर्क हामीले यहाँ हेर्न सकिन्छ। उसका आर्टवर्कको बारेमा म यतातिर तपाईँहरूलाई डिटेल्स रूपमा देखाउने प्रयास गर्नेछु। सो यो पक्षहरू चाहिँ आर्टका उहाँले गरेका काम र कलाकृतिको यसरी हामीले हेर्न सकिन्छ। लोक चित्रकार वोपाङ र पान्लु भन्ने आर्टिस्टको आर्टवर्क हामीले यसरी हेर्न सकिन्छ। ओके, बोन्साई त्यो नेचरसँग रिलेटेड कुराहरू कामहरू गर्नुपर्दा यसरी गरिएका छन्। This is the artwork, one of the video installation. Chang In Man भन्ने आर्टिस्टको आर्टवर्क हामीले चाहिँ यहाँ हेर्न सकिन्छ हैन। सो यो आर्टवर्क हो, उहाँले गरेका काम र कलाकृतिहरू चाहिँ यो यहाँ हामीले हेर्न सकिन्छ हैन। सो त्यसरी यहाँ फेब्रिकमा गरेका कामहरू आफूले विपिङ बुनेर बनाइएका कामहरू हुन् हैन। So this is the handmade artwork. It's very interesting work. It is installed in a Taragaon museum. यो शङ्खे किरा हैन हेर्न सकिन्छ हामीले। प्राकृतिक रूपमा चित्रित अद्भुत जङ्गलको बारेमा कुरा गरिएका छन्। हामीले हेर्नु पर्दाखेरि यो कलाकृतिहरूलाई, यो कामहरूलाई हामीले यसरी हेर्न सकिन्छ। विद्यमान तामाङ भन्ने आर्टिस्टको आर्टवर्कहरू रहेछ। यो चाहिँ नेचर र प्रकृतिसँग रिलेटेड कुराहरू, फार्मिङसँग रिलेटेड कुराहरू चाहिँ काम गरेका छन्। उसले चाहिँ फार्मिङ, सिड्सहरूलाई लिएर, ल्यान्डहरूलाई लिएर, अनि त्यसपछि इन्सेक्ट्सहरू जुन हुन्छ त्यसको बारेमा चाहिँ उसले काम गरेका छन्। हामीले हेर्नु पर्दाखेरि त्यो किराहरू हुन्छ नि, त्यो देखिन्छ होइन। So you can see the inside, त्यहाँ किराहरू देखिन्छ। उसले चाहिँ यो किराहरू हराइरहेछ भन्ने कुरा उसको मान्यता हो र त्यही कुराहरूलाई चाहिँ रिप्रेजेन्ट गरिरहेका छन् कि। र यो परिवेशलाई, आर्टवर्कले एउटा डिफ्रेन्ट तरिकाबाट रिप्रेजेन्ट गरिएका छन् यो आर्टवर्कहरू हैन।
त्यो भित्र चाहिँ के रहेछ?
किराहरू हुन्।
किन लुकाएको?
रेवती मण्डल र मधुमाला मण्डलको कामहरू चाहिँ यहाँ इन्स्टल पेन्टिङहरू राखिएका छन्। यो पेन्टिङहरू चाहिँ उहाँहरूले गरेका कामहरू हुन्। यसलाई मिथिला आर्ट भनिन्छ है। यो आर्ट चाहिँ हाम्रो चुदेसी त्या भनेर आर्टिस्टले काम गरेका छन्। उहाँको यो भिडियो आर्ट रहेका छन्। फुडसँग रिलेटेड कुराहरू काम गरिरहेका छन् भने आजको ट्रिनाले आर्ट भिजिट गर्नुपर्दाखेरि, कुरा गर्नुपर्दाखेरि हामीले यहाँका आर्टवर्कहरूको बारेमा डिस्क्राइब गरिरहेका थियौँ, यहाँको कामहरूको बारेमा डिस्क्राइब गरिरहेका थियौँ। र तपाईँहरूले हेर्नुभएका यो आर्ट एक्जिबिसन, ट्रिनाले एक्जिबिसन तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो तपाईँहरूले यो वाचिङ गर्नुभएको, हेरिराख्नु भएको यो आर्ट लाइन टिभीलाई धेरै धेरै माया गर्नुहोला भनेर आशा लिएका छौँ। र आज चाहिँ यो बाइटबाट म बिदा हुन्छु। So thank you so much for watching this beautiful blog in Kathmandu Triennale art show.
Okay, all of you, bye and take care.